सम्पूर्ण दर्शकवृन्दहरू, आज देशमा कोरोना भाइरसले आतंकित भइरहेको बेलामा सरकारले लकडाउन घोषणा गरेको छ। लकडाउनलाई पालना गर्दै मानिसहरू घरदेखि बाहिर निक्लिएको अवस्था छैन। तर यही मौका छोपेर भारतले नेपालको सिमानाहरू मिचिरहेको अवस्थामा हजारौं लाखौं युवाहरू चाहिँ सडकमा उत्रिरहेका छन्, भारतको विरोध गरिरहेका छन्। मेरो पनि मन मानेन, त्यसैले म धरानमा भएको कारणले धरानवासी अथवा वडावासीहरूको घर घरमा गएर आफ्नो देशको सिमाना मिचिरहँदा तपाईको मन दुखेन भनेर प्रश्न मैले घर घरमा गएर केही युवा साथीहरू, केही शुभचिन्तकहरू, केही अग्रज व्यक्तित्वहरूसँग मैले कुराकानी गरेको जस्ताको तस्तै भिडियो यो सामु म तपाईलाई प्रस्तुत गर्दैछु। र जुरेली अनलाइन टिभीलाई देश विदेशबाट माया गरेर हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई यो भिडियो हेरेर हाम्रो कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला भन्दै तपाईलाई लान चाहन्छु यो भिडियोतिर।
ऐतिहासिक पृष्ठभूमि केलाउँदा भारतको हेपा प्रवृत्ति आज मात्रै भएको होइन, पहिलेदेखि नै हुँदै आएको हो। यसको भागीदार अग्रणी नेताहरू नै हुनुपर्छ। त्यसमा राष्ट्रियता विरुद्ध धावा बोलिरहँदा प्रति जवाब दिन नसक्नु, यसले के प्रश्न पार्छ भने बेला बेलामा उठ्दै गरेको सवालहरू नेताहरू बिक्री भएको कुराहरू प्रस्ट्याउँछ। त्यसैले अब जनता जाग्नुपर्छ। राष्ट्रिय सुरक्षा हेतु जनता नै अग्रसर हुनुपर्छ। एकातर्फ भारतको विरोध गर्नुपर्छ भने अर्कोतर्फ हाम्रा देशका विकल नेताहरूलाई नाङ्गेझार गर्नुपर्छ। राष्ट्रिय अस्मितालाई जोगाउन भूमि स्तरबाटै उठेर काम गर्नुपर्ने अवस्था आएको छ। नेताहरूको पछि लागेर मात्रै हाम्रो स्वाभिमान बाँच्ने सम्भावना रहेन र अब पनि हामी यसरी चुपचाप बस्ने हो भने र हाम्रा अग्रणी नेताहरू चुपचाप बस्ने हो भने हाम्रो देशको अन्य भूभागहरू पनि गुम्ने अवस्था आएको छ। त्यसैले म के भन्छु भने नेताहरूले इमिडिएट बैठक बसेर भारतीय जुन हस्तक्षेप छ यसको तत्काल फेरि पनि यस्ता हस्तक्षेप नबिउतिने गरी क्रियाकलाप अगाडि बढाउनुपर्छ। नत्र भने आफ्नो राजनीति छविलाई छोडेर उनीहरू युद्ध छोडेर हिँड्नुपर्छ र उनीहरू पदमा बसिराख्न पाउने अधिकार पनि छैन। यदि राष्ट्रियता रहेन र राष्ट्रियको सवालमा उनीहरू बोल्न सक्दैनन् भने हाम्रो निम्ति के गर्छन्? पहिलो कुरा राष्ट्रियता हो। त्यसैले के म भन्छु भने अब जनताले भारतको विरुद्ध एकपट्टि लाग्नु छ भने अर्को हाम्रो देशका विकल नेताहरूलाई नाङ्गे झारपट्टि लाग्नुपर्छ। राष्ट्रिय स्वाभिमान संरक्षणको निम्ति हामी जीव ज्यान धन मन तन दिएर लड्नुपर्छ। यसमै हाम्रो उपादेयता छ, नत्र भने हाम्रो अस्तित्व गुम्ने सम्भावना प्रखर भएर गएको छ। हस्त, धन्यवाद।
अब यस विषयमा चाहिँ हाम्रो सिमाना मिचेको हल्ला अब अहिले धेरै कुरा भइरहेको छ। जब जे कुरा पनि नेपालमा चाहिँ अब सबै कुरा फर्स्टमा चासो नदिने, अब विशेष व्यक्तिले नेताहरूले भनाउँदा खुसीमा अब उनीहरू सरकारको उनीहरूलाई त्यस्तो केही पनि ध्यान नगएको जस्तो लाग्छ मलाई, कि चासो नदिएको जस्तो लाग्छ। जब हामी नेपाली युवाहरू चाहिँ गएर होइन अलिकति सरकारी तौरमा अब हामी हडताल गर्नु थालेपछि मात्र त्यो चासो दिने होइन विशेष व्यक्तिले पनि। अनि उनीहरू चाहिँ अब अलिकति हाम्रो नेपालमा के भइरहेछ, अब कति सिमाना मिचिरहेछ त्योमा त चासो नदिने, त्यही भएर सरकारी तौरमा चाहिँ यो सिमानाको पनि अलिकति दबाब भन्दा पनि अब हाम्रो भारतसँग समन्वय गरेर कुन तरिकाले हाम्रो नक्सामा कति सिमाना मिचेको हो, पूर्ण रूपमा त्यो के भइरहेको छ होइन, त्यो उनीहरूले वार्ताको रूपमा चाहिँ अब त्यो हाम्रो नक्सा पूर्ण रूपमा कति हो, हाम्रो सिमाना कति हो भन्ने कुरा चाहिँ उनीहरूलाई मागेर होइन हिसाब अब खोजेर देखाएर हुन्छ कि त्यो कुरा चाहिँ उनीहरूले हकमा हामीले माग्नुपर्छ जस्तो लाग्छ। त्यो स्थिति पनि भएन भने हामी युवाहरू चाहिँ एकजुट भएर होइन सरकारी भन्दा पनि अलिकति युवाहरूले पनि दबाब दिने हिसाबले चाहिँ सरकारमा गयो भने चाहिँ हामीले अलिकति न्याय पाउँछौँ कि भन्ने मेरो एउटा व्यक्तिगत हुन्छ नि हिसाब, एउटा मेरो धारणा हो।
साँच्चै है, अहिले विश्वव्यापी यो कोरोना महासङ्क्रमणको मौका पारेर जुन हाम्रो नेपालको सिमाना जुन भारतले जुन मिचेको भन्ने कुरा जुन अहिले आइरहेको छ है, यसमा एउटा नेपालीलाई मन नदुख्नु भन्ने कुरा नै हुँदैन है, सबैको आज मन दुख्ने रहेको छ है। र यसमा म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी अघि पनि हाम्रो आदरणीय हाम्रो शिक्षकहरूले हाम्रो प्रजीहरूबाट पनि आधिकारिक रूपमा धारणाहरू जुन आइरहेको छ होइन, साँच्चै नै पौराणिक कालदेखि नै हाम्रो देश नेपाल र भारतको जुन सम्बन्ध एउटा रोटी र बेटीको सम्बन्ध, तर अहिले भारतले त्यो सम्बन्धलाई पनि है लत्याएर होइन एकदम कमजोर ठानेर चाहिँ उसले जुन जसरी एउटा नदीमा ठुलो माछाले सानो माछालाई होइन आहारा बनाएको थियो, अहिले हाम्रो देश नेपाललाई पनि होइन भारतले आहारा बनाएको जस्तो तरिकाले यो हेपा प्रवृत्ति गरिरहेको छ, जुन चाहिँ है नेपालको राष्ट्रियताको सवालमा चाहिँ एकदम गम्भीर होइन गम्भीर अपराध जस्तो भइरहेको छ। र यसमा हाम्रो आदरणीय हाम्रो होइन अग्रज नेताहरू ज्यूहरूले चाहिँ है बोल्नुपर्ने भएको छ र जनता पनि जाग्नुपर्ने भएको छ। र अर्को कुरा अब यसलाई अब म चाहिँ कुन हिसाबले म भन्न चाहन्छु भने विशेष गरी यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ कूटनीतिक माध्यमबाट होइन वार्ता गरेर हुन्छ, के गरेर हुन्छ, यो तरिकाले चाहिँ समस्याको समाधान तत्काल गर्नु पर्यो है। अब यो कोरोना सङ्क्रमण भइरहेछ, लकडाउन भइरहेछ भनेर पर्खेर बस्यो भने भोलि गएर भन्न सकिँदैन नेपाल पनि भारतको प्राण नरहला भन्न सकिँदैन है। जसरी होइन सिक्किम जसरी होइन इन्डियाको अथवा भारतको प्रान्त भयो, त्यसै गरेर हाम्रो देश नेपाल पनि भारतको प्रान्त हुन बेर लाग्दैन। त्यो भएको कारणले गर्दा यसमा नेपाल सरकारले चाँडैभन्दा चाँडो बैठक राखेर मिटिङ गरेर होइन सिधै नेपाल सरकार र भारतीय सरकारबिच वार्ता गरेर यो समस्याको समाधान गर्नु पर्यो। होइन भने जनताहरू फेरि पनि यसरी नै होइन लकडाउनको उल्लङ्घन गरेर सडकमा आउन बाध्य हुन्छन्। त्यो भएको कारणले गर्दा यो समस्याको समाधान चाँडैभन्दा चाँडै गर्न म नेपाल सरकारसँग पनि विनम्र अनुरोध गर्दछु। हुन्छ, धन्यवाद।
त्यो एकदमै एउटा जनचेतनामूलक देशव्यापी देशको हितको लागि जुन।
तपाईँ यो नेपालका सिमानाहरू भारतले मिचिरहँदा जनताहरू चाहिँ आक्रोश भएर सडकमा उत्रिरहनु भएको छ, तर नेताहरू चाहिँ मन्त्रीहरू चाहिँ आफ्नो घरको त्यो पैसै पैसाले महँगो बेड किनेको त्यो बेडमा सुतिरहेको जस्तै एउटा उयो भइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? यो बेला त तपाईँ सम्बन्धित निकाय नेताहरू मन्त्रीहरूले नै देशको सिमानाको बारेमा बोल्नुपर्ने हो, तर उहाँहरू सुतिरहेको अवस्थामा सर्वसाधारण जनताहरू जसले सडकमा चाहिँ पुलिसको लट्ठी खाँदै देशको बारेमा बोलिरहन्छ, यसमा के भन्नुहुन्छ?
त्यस्तो पनि होइन होला, उहाँहरूले बोलिरहनु भएको छ, काम गरिरहनु भएको होला। अब हामीले त्यो विषयमा धेरै प्रतिक्रिया पनि नदिउँ, तर हामीले हाम्रो विषयमा गर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध अब फेरि यसलाई दुईवटा कोणबाट हेर्नुपर्दछ। अब हामीले त्यो बाटो चाहिँ पर्यो अथवा सिमाना मिचियो भन्ने पनि हुन्छ। यसको धेरै आयामहरू छन् नेपाल भारतको। अब हामी धेरै कुराको परनिर्भर पनि हुनु परिरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ एउटा वार्ता सहमति यस्तोबाट चाहिँ यसलाई चाहिँ यसको चाहिँ निराकरण गर्नुपर्छ, यो समस्या समाधान गर्नुपर्छ। र यो गर्ने भनेको अब हाम्रो उच्च राजनीतिक नेतृत्वले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ वार्ता सहमतिबाट नै हल गरौँ। र नेपाल र भारतको सम्बन्ध अब अलिकति हाम्रो राजनीतिक नेतृत्वले चाहिँ हाम्रो सम्बन्धलाई अब अलिकति पुष्टाइ गर्न पनि नसकेको, हामी चाहिँ जहिले पनि अलिकति हेला भएर बसेको जस्तो हुन्छ। र सम्पूर्ण भारतको नेतृत्वलाई पनि चाहिँ हामी पनि नेपाल भारतसँग चाहिँ एकदमै हाम्रो पौराणिक आधारहरू छ भारतसँगको मित्रताको, त्यो कुराहरू चाहिँ भारतलाई पनि थाहा छ, तर उनीहरूले बुझ पताइरहेको छ। किनभनेदेखि अब हाम्रो पौराणिक अब हाम्रो चाहिँ एउटा हरेक कुराहरू मिल्छ। अब हाम्रो र हाम्रो लेनदेन चाहिँ एउटा सम्बन्ध छ त्यो बेलादेखिको। अब एउटा सीताको कुराहरू छ, फेरि अलिकति यो हिन्दू धर्मसँग पनि आउँछ यो कुराहरू होइन। अब यो पछि व्यासको कुराहरू छ। अब भारतले सबैभन्दा धेरै गर्व गर्ने कुरा भनेको महाभारतमा गर्दछ र महाभारतको रचयितै हाम्रो देश नेपालको व्यास भनेपछि अब बुद्धको जन्मभूमि छ होइन। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो एक प्रकारको रिलेटेड हाम्रो धर्म संस्कृतिको कुराहरू छ। तर पनि उसले चाहिँ हाम्रो जमिन चाहिँ जहिले पनि विश्वको सातौँ ठुलो देश भएर पनि यो मिचिरहेको परिस्थिति छ। यसको चाहिँ अब एउटै निराकरण मैले देखेको छु। अब हामीले आफ्नो ठाउँबाट आफ्नो सकेको, अहिले त लकडाउन छ, फेरि बाहिर निक्लेर विरोध गर्यो भनेदेखि चाहिँ त्यसको उल्लङ्घन हुन्छ, राज्यको कानुन पनि हामीले मान्नै पर्छ। त्यस कारणले गर्दा अहिले जस्तो जुरेली सरले जुन यो चाहिँ गर्नुभयो, अब यसरी नै हामीले चाहिँ एक प्रकारले आफ्नो ठाउँबाट विरोध गरौँ र आगामी दिनमा त्यस्तो दुस्साहस गर्ने प्रयास भारतले गर्ने छैन।